घरमा आगो लगाएका छन् मण्डलेहरूले, त्यहाँ पुलिसमाथि ढुङ्गा प्रहार गरेका छन् मण्डलेहरूले। उनीहरूले चाहेका छन् केही एक दुईजना मान्छे मरुन् र देशभरि आतङ्क फैलियोस् भन्ने चाहेका छन्। त्यो राजावादीहरूको चरित्र हो। हामी यहाँ आदरणीय जनसमुदाय पचासौँ हजार लाखको वरिपरि हामी यहाँ जम्मा छौँ, तर बडो शिष्ट, बडो संयमित, बडो अनुशासित र आफ्नो उद्देश्यप्रति समर्पित नागरिकहरूको एउटा विशाल सेना यहाँ खडा छ। त्यसकारण तुलना गर्नुहोस् गणतन्त्रवादीहरूको चरित्र, राजावादी मण्डलीहरूको चरित्र। आजै चैत्र 15 गते सम्पूर्ण नेपाली जनताले देख्ने गरी, सम्पूर्ण नेपाली जनताले बुझ्ने गरी काठमाडौँमा प्रदर्शित भयो। उनीहरू अरू आगजनी गर्न खोज्दैछन्। उनीहरूले चाहेका छन् दुई चारजना आफ्नै मान्छे मरे नि मरुन् बरु, तर यहाँ आतङ्क र अराजकता होस् त्यसलाई छुट दिन सकिँदैन। त्यसकारण पुरै गम्भीरताको साथ, इमान्दारिताको साथ हामी अब सामन्ती अवशेष दलाल नोकरशाहका विरुद्ध एकैचोटि एउटा नयाँ क्रान्तिको तयारी, एउटा नयाँ आन्दोलनको तयारी हामीले गर्नु नै छ। हामी समाजवादी मोर्चा यसको निम्ति सम्पूर्ण रूपले समर्पित भएर अगाडि बढ्ने सङ्कल्प गरेका छौँ। तपाईहरूले चारैजना नेताको कुरा सुन्नुभयो। हामी सबैको मूल कुरा एउटै छ। तर मैले भन्नुपर्दा मैले माओवादी जनयुद्धको कमान्डरको हैसियतले पनि मैले अब फेरि अर्को युद्धको आवश्यकता त अहिले देखेको छैन। शान्तिपूर्ण क्रान्ति आवश्यक छ। ईँटको जवाब पत्थरले दिने गरी उनीहरूले 1000 जुटाउँछन् भने हामी 10,000, उनीहरू 10,000 जुटाउँछन् भने हामी 1 लाख, उनीहरू 1 लाख जुटाउँछन् भने हामी 10 लाख, उनीहरू 10 लाखको कुरा गर्छन् भने हामी 1 करोड ल्याएर तिनको जवाब दिन्छौँ। हामी सडकबाटै जवाब दिन्छौँ। म आदरणीय जनसमुदाय, हामीले नेपालको अर्थतन्त्रको दृष्टिकोणले पनि हामीले आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र तलैबाट बनाउनु छ, स्थानीय तहदेखि नै। कृषिमा, पर्यटनमा, उद्योगमा, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा आत्मनिर्भरताको एउटा नयाँ बाटो हामी हिँड्नु छ। आदरणीय जनसमुदाय, आज म त्यो सङ्कल्प पनि तपाईँहरूको अगाडि राख्न चाहन्छु। स्थानीय तहबाट समाजवादी अर्थतन्त्रको भ्रूण रोपिनेछ, आत्मनिर्भर स्वतन्त्र राष्ट्रिय अर्थतन्त्र बनाइनेछ। विदेशीको दलाली र गुलामी गरेर भिख माग्ने प्रणालीलाई त्यसका विरुद्ध लडिनेछ। यो अपिल पनि म गर्न चाहन्छु र मेरो तर्फबाट पनि तपाईँहरूसँग गम्भीर आत्मसमीक्षा पनि गर्न चाहन्छु। सायद हामी गणतन्त्रवादीहरूले जनताका आशा अपेक्षा अनुसार काम गर्न नसकेकै कारण इतिहासको कुडा करकटमा मिल्काइएका तत्त्वहरू पनि टाउको उठाउने दुस्साहस गर्न पाए। त्यसकारण अरूलाई गाली गर्नुभन्दा पहिला म सम्पूर्ण जनसमुदायसँग गण र समाजवादी मोर्चामा हामीले सामन्ती निरङ्कुशतावादीहरूसँग पनि जोडिएको हुन्छ। तपाईँ हामीले अहिले हेऱ्यो भने व्याख्या गर्ने समय छैन। तपाईँ चाहे संयुक्त राज्य अमेरिकाको अहिलेको चुनाव र त्यसको परिणाम हेर्नुहोस्, या युरोपमा भएका थुप्रै देशका चुनाव र परिणाम हेर्नुहोस्, या अन्यत्र हेर्नुहोस्, हिजोको तथाकथित उदार पुँजीवाद भन्नेहरू अहिले अन्धराष्ट्रवादतिर र एकदम सङ्कीर्ण निरङ्कुश तन्त्रतिर जाने ट्रेन सहभागी दलहरू चोटि प्रधानमन्त्री हुँदा जो देखेकै हो, खोजेकै हो र यही खोजे बापत नै उतातिर फर्कन बाध्य पारे। आफू दलाल पुँजीपति बिचौलिया भन्ने गर्छन्, उनीहरूले भ्रम छर्न खोज्छन्। यो सवाल कुलमान व्यक्तिको होइन, सुशासन र कुशासन यसै गरी उल्टो दिशा हिँड्दै गर्ने हो भने सामन्ती निरङ्कुश र दलालहरूका विरुद्धको नयाँ क्रान्तिले तपाईहरूलाई पनि बढारेर लान्छ। हेक्का गर्नु होला।
होस गर्नुहोला। यो म कुनै आवेगमा भनेको छैन, इतिहासको तथ्य यही नै हो। तपाईहरू जनतातिर फर्किनु भएन, आफ्नो आत्मसमीक्षा गर्नु भएन र बिचौलियाका 2-4 करोड 2-4 अरबको पछि दौडिराख्नु भयो भने तपाईहरूको हविगत पनि सामन्ती निरङ्कुशतावादीहरू, तानाशाहहरू, दलालहरू जस्तै अबको क्रान्तिको तारो तपाईहरू पनि हुनुहुन्छ। हाम्रो चाहना छ तपाईहरूका विरुद्ध तीर सोझ्याउन नपरोस्। तपाईहरूले गणतान्त्रिक मूल्य मान्यता अनुसार अगाडि आउने र इमान्दारिता साथ राष्ट्र र जनताको पक्षमा, गणतन्त्रको पक्षमा, यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पक्षमा लड्ने हाम्रो मोर्चासँग सहकार्य गर्न आउनुहोस् आत्मालोचना सहित। यदि तपाईँ आउने राख्नु भएको थियो उहाँले, तपाईहरूले हेर्नुभयो, हामीले भन्यौँ सदनमा सबै प्रतिपक्षी भयो र हामीले भन्यौँ यदि उहाँले आएर जवाफ दिने होइन भने हाम्रो आन्दोलन अझ अगाडि बढ्छ, कसरी सखाप पार्ने भन्ने बाहेक उहाँको दिमागमा छैन। त्यसो अहिले उल्टो उल्टो काम गर्दैछ त राजावादीलाई फाइदा हुने भयो, त्यो त होइन प्रश्न छ। त्यो कुरा उहाँले पुष्टि गर्न सक्नुपर्छ। उहाँ गणतन्त्रवादी नै हो भन्ने कुरा पुष्टि गर्नको लागि उहाँ पनि नेपाली जनतालाई थाहा भएकै छ। संविधान संशोधन अगाडि ऐतिहासिक सभामा यो ऐतिहासिक मञ्चबाट तपाईँ आदरणीय जनसमुदायसँग अपिल गर्न चाहन्छु। हामी हाम्रो कमजोरी पनि सच्याउन चाहन्छौँ, संविधानमा भएका कमी कमजोरी पनि सच्याउन चाहन्छौँ र यो देशमा सार्वभौम भइसकेका, रैतीबाट नागरिक भएका र सार्वभौम अधिकार सम्पन्न भएका नेपाली जनतालाई रैती बनाउने कुनै पनि दुस्साहस सफल हुने छैन, सफल हुन दिइने छैन, सफल हुन दिइने छैन। मेरो यो भनाइलाई सामान्य एउटा व्यक्तिले बोलेको नठानियोस्, यो एउटा आन्दोलन हो। ती हजारौं शहीदहरूको सपना हो, यो हजारौं बेपत्ता योद्धाहरूको सपना हो। त्यसकारण त मैले भनेको छु, म 70 प्लस भए पनि एउटा अर्को क्रान्तिको नेतृत्व गरेर माथि जान चाहन्छु म। यो त्यत्तिकै भएको छैन। तपाईँ हेर्नुभयो भने बिहान 5 बजेदेखि बेलुका 11 बजेसम्म तराईमा, मधेसमा, जनताको घरमा, शहीदहरूको घरमा टोयलेट जस्तो उनीहरू खुलै टोयलेटमा पनि हामी बसियो, जे जे खान्छन् त्यही खाइयो, त्यत्तिकै गरिएको छैन। तानाशाहहरूलाई याद रहोस्, त्यत्तिकै गरिएको छैन। एउटा अर्को क्रान्तिको तयारीको लागि नेपाली जनतासँग सिक्न मैले भन्ने गरेको थिएँ। हामी काङ्ग्रेस र एमालेसँग अलि बढी समीकरण गर्दा अलिअलि काङ्ग्रेसको रोग, अलिअलि एमालेको रोग सर्यो। यो रोगको उपचार कहाँ गएर गर्ने? अब वीर हस्पिटलमा गएर त यो उपचार हुनेवाला छैन, टिचिङमा पनि हुँदैन। यो उपचार गर्ने भनेको जनताको घरमा गएर मात्रै उपचार हुन सक्छ भनेर हामीले सोचे सम्झेर जनताको घरमा फर्किएको हो। यत्रो ठुलो आन्दोलनको नेतृत्व गरेका हामी पार्टी र नेताहरू हेरी हेरी तानाशाहहरूलाई, निरङ्कुशहरूलाई, अब मैले अस्ति प्रयोग गरेको भाषा त आज प्रयोग गर्दिनँ, आजै चाहिँ फेरि प्रयोग गरौँला, तर यो देशलाई 240 वर्षमा एउटा संसारको सबभन्दा भ्रष्ट, कङ्गाल, गरिब देश बनाउनेहरूलाई नेपाली जनताले छुट दिने छैन, हामी छुट दिने छैनौँ। हामीभित्र लागेको धुलो मैलो टकटक्याएर फेरि जनतामा गएर जनताको विशाल शक्ति निर्माण गर्नेछौँ। हामी आज मण्डलहरूले तीन कुनेमा प्रदर्शन गरेको मण्डलले गुन्डागर्दीलाई छुट दिने छैनौँ। उनीहरूले जनताको घरमा आगो लगाएका छन्, उनीहरू अरू आगजनी गर्न खोज्दैछन्, उनीहरूले चाहेका छन् दुई चारजना आफ्नै मान्छे मरे नि मरुन् बरु, तर यहाँ आतङ्क र अराजकता होस् त्यसलाई छुट दिन सकिँदैन। त्यसकारण पुरै गम्भीरताको साथ, इमान्दारिताको साथ हामी अब सामन्ती अवशेष दलाल नोकरशाहका विरुद्ध एकैचोटि एउटा नयाँ क्रान्तिको तयारी, एउटा नयाँ आन्दोलनको तयारी हामीले गर्नु नै छ। हामी समाजवादी मोर्चा यसको निम्ति सम्पूर्ण रूपले समर्पित भएर अगाडि बढ्ने सङ्कल्प गरेका छौँ। तपाईहरुले चारैजना नेताको कुरा सुन्नुभयो। हामी सबैको मूल कुरा एउटै छ। तर मैले भन्नुपर्दा मैले माओवादी जनयुद्धको कमान्डरको हैसियतले पनि मैले अब फेरि अर्को युद्धको आवश्यकता त अहिले देखेको छैन। शान्तिपूर्ण क्रान्ति आवश्यक छ। ईँटको जवाब पत्थरले दिने गरी उनीहरूले 1000 जुटाउँछन् भने हामी 10,000, उनीहरू 10,000 जुटाउँछन् भने हामी 1 लाख, उनीहरू 1 लाख जुटाउँछन् भने हामी 10 लाख, उनीहरू 10 लाखको कुरा गर्छन् भने हामी 1 करोड ल्याएर तिनको जवाब दिन्छौँ। हामी सडकबाटै जवाब दिन्छौँ। म आदरणीय जनसमुदाय, हामीले नेपालको अर्थतन्त्रको दृष्टिकोणले पनि हामीले आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र तलैबाट बनाउनु छ, स्थानीय तहदेखि नै। कृषिमा, पर्यटनमा, उद्योगमा, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा आत्मनिर्भरताको एउटा नयाँ बाटो हामी हिँड्नु छ। आदरणीय जनसमुदाय, आज म त्यो सङ्कल्प पनि तपाईँहरूको अगाडि राख्न चाहन्छु। स्थानीय तहबाट समाजवादी अर्थतन्त्रको भ्रूण रोपिनेछ, आत्मनिर्भर स्वतन्त्र राष्ट्रिय अर्थतन्त्र बनाइनेछ। विदेशीको दलाली र गुलामी गरेर भिख माग्ने प्रणालीलाई त्यसका विरुद्ध लडिनेछ। यो अपिल पनि म गर्न चाहन्छु। आदरणीय जनसमुदाय, त्यसकारण हामी सबैले एकताबद्ध भएर एकचोटि फेरि एउटा नयाँ सङ्कल्प गर्नु जरुरी छ। त्यही सङ्कल्पको निम्ति तपाईँहरू सबैसँग विशेष अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन, लाल सलाम। क्लियर छ। कतिपयले भन्छन् यो कुलमानको व्यक्तिको कुरा, उनीहरूले चाहेका छन् केही एक दुईजना मान्छे मरुन् र देशभरि आतङ्क फैलियोस् भन्ने चाहेका छन्। त्यो राजावादीहरूको चरित्र हो। उनीहरूले चाहेका त्यसबाट उनीहरू कहीँ न कहीँ वातावरणलाई धमिल्याउन चाहने, उत्तेजित पार्न चाहने, आतङ्कित पार्न चाहने मनसाय त देखिएकै थियो। तर आज मैले यहाँ बोल्दै गर्दा मैले सेक्युरिटीसँग लगातार बुझिराखेको छु। 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गै भने जस्तो त्यहाँको सभा मण्डले अराजकताको पराकाष्ठा भएको छ। तीन कुने अहिले मण्डले अराजकताको सबै प्रतिगामी निरङ्कुशतावादीहरूको एउटा प्रतीक जस्तो बनेर देखिएको छ। त्यहाँ घरमा आगो लगाएका छन् मण्डलेहरूले, त्यहाँ पुलिसमाथि ढुङ्गा प्रहार गरेका छन् मण्डलेहरूले। उनीहरूले चाहेका छन् केही एक दुईजना मान्छे मरुन् र देशभरि आतङ्क फैलियोस् भन्ने चाहेका छन्। त्यो राजावादीहरूको चरित्र हो। हामी यहाँ आदरणीय जनसमुदाय पचासौँ हजार लाखको वरिपरि हामी यहाँ जम्मा छौँ, तर बडो शिष्ट, बडो संयमित, बडो अनुशासित र आफ्नो उद्देश्यप्रति समर्पित नागरिकहरूको एउटा विशाल सेना यहाँ खडा छ। त्यसकारण तुलना गर्नुहोस् गणतन्त्रवादीहरूको चरित्र, राजावादी मण्डलीहरूको चरित्र। आजै चैत्र 15 गते सम्पूर्ण नेपाली जनताले देख्ने गरी, सम्पूर्ण नेपाली जनताले बुझ्ने गरी काठमाडौँमा प्रदर्शित भयो।